किस्यो मेरो कुरा सुनिन्छु ल पहिले। हेर्नुहोस् न गाइजहरू, हामीले स्कुल र ट्युसनले गर्दाखेरि हामीले लामो भिडियो बनाउनै सकेनौँ के। हाम्रो भिडियो छोटो भएको छ तर दामी भएको छ के। सबैजनाले नकटाइकन हेरिदिनुहोस् ल। अब के गर्नु, स्कुल जानै पर्यो, पढ्नै पर्यो, आफ्नो भविष्य बनाउनै पर्यो, होइन त गाइजहरू? ल ल गाइजहरू, अहिलेको लागि चाहिँ बाई बाई ल।
भयो भयो तोखा।
खाऊ न खाऊ।
खान्न के म तोखा, अब म यसो कामतिर निस्किनु पर्यो।
जतिखेर पनि काम काम, बस आज।
बसेर खाना लाउन आउँछ? जिन्दगी चलाउनको लागि त काम त गर्नै पर्यो। काम नगरिकन माम त आउँदैन होला। अनि कहिलेकाहीँ दुख बिरामी भइन्छ, दुई चार पैसा पनि सोचोमोचो गर्नै पर्यो।
ल ल भयो, जाऊ जाऊ, धेरै भाषण नछोड। अनि आज मलाई कस्तो मासु खान मन लागिरहेछ, आउनु बेला 1 केजी खसीको मासु लिएर आऊ है, मैले भनिदिएको छु नि फेरि।
कति खानु पर्यो कि क्या मासु पनि छाके पछि मासु खाँदा खाँदै यहाँ जोगी उन्लाइसके, बचत भने 1 रुपियाँ छैन।
सुन त, चामल तेल केही पनि छैन, आउँदाखेरि लिएर आऊ है चामल र तेल पनि।
रोम रोम भाइयों।
मम्मी चलो।
वाह क्या सीन है।
सौतिनी मम्मी के खाएको, मलाई पनि दिनु न।
खालि खाने बेला टुप्लुक्क आइपुग्छ भनेको। ल खा।
मम्मी, म तपाईँको आफ्नै छोरी पनि होइन, म त तपाईँको सौतिनी छोरी हो। तर पनि तपाईँले आफूले खान आँटेको घाँस किन मलाई दिएको?
त मेरो नाताले सौतेनी छोरी भए पनि तर यो मनले त मेरो आफ्नै छोरी होस्, बुझिस्?
वाउ, सौतिनी मम्मी भनेको त तपाईँ जस्तो हुनुपर्छ। ल मम्मी, तपाईँलाई पनि भोक लाग्यो भने लाउनुहोस्, तपाईँले खानुहोस्।
पर्दैन पर्दैन, म खाँदिनँ, बरु खाए पनि अहिले एकछिनमा खान्छु। सुन त, गएर तेल लिएर आइज त, तेल सिद्धिया छ।
ल ल, यो पकाउनु त, म गएको ल।
ल ल जा।
के भयो चिम्रे भाइ, बहुत टेन्सन पो लिएर बसेको त।
के गर्नु हो दाइ, छोरालाई बिहे गर भनेको मान्दै मान्दैन, त्यत्तिकै बुढो हुने भयो बच्चा। बहुत टेन्सन छ मलाई त। धेरै केटी देखाइसके, कसैलाई मन पराउँदैन, भन्छ कि आफ्नै खुट्टामा उभिएपछि बिहे गर्छु। कहिले उभिने हो आफ्नो खुट्टामा, कहिले बिहे गर्ने हो, मलाई त टेन्सन छ बहुत।
त चिन्ता नले चिम्रे भाइ, मसँग एउटा यस्तो औषधि छ, त्यो छोरा लगेर खुवाइदे, खुवाउनु बित्तिकै तेरो छोराले बिहे गर्न आतुर हुन्छ। यदि बिहे गर्न पाएन भने तेरो छोरा छटपटेर पागल हुन्छ।
खोइ कस्तो तपाईँ हो, ल्याइहाल्नु न त, म गएर छोरा खुवाइहाल्छु।
सुन चिम्रे भाइ, यो हेर्दाखेरि चोखोपन जस्तो छ, तर यो चोखोपनभित्र मैले धेरै प्रकारको औषधिहरू मिसावट गरेको छु, मोहनी मन्त्रहरू लगाएर यहाँ राखेको छु। यो औषधि लगेर तैँले आफ्नो छोरालाई खुवाइदे, यो खानु बित्तिकै तेरो छोरालाई बिहे गर्न आतुर हुन्छ। यदि बिहे गर्न पाएन भने पागल हुन्छ तेरो छोरा। सुरक्षित तरिकाले राख यो। ल।
अङ्कल नमस्ते।
नमस्ते। अनि कहाँ हिँडेको सानो?
म त पसल हिँडेको नि तेल लिनलाई।
ए बजार।
अँ वाउ, चोकोपान!
ए रसु हुँदैन,
के यो त मेरो फेभरेट चक्लेट पो हो चोकोपान, म खान्छु यसलाई।
त्यो खानु हुँदैन क्या रसु?
नै, म खान्छु, तपाईँ केही नबोल्नु, म खान्छु। म गएको ल, बाई।
खा झन् तेरो छोरालाई झन् औषधि सौषधि मिसाएर ल्याएर राखिदिएको, यी अर्कोले टप्काइदियो, अब के गर्छ?
बुल्लु प्रसाद आयो तिमी?
देखिनस् आएको?
अनि खोइ त मासु, छिटो ल्याउ त, पर पर भुटेर खाइहालौँ।
अब मासु ल्याउनलाई पैसा हुनु पर्यो नि। यही इस्कुसको डल्ला आएको छु, अब यसलाई नै मासु मानेर पकाए। ला
छ्या बुल्लु प्रसाद, कति लोभ गरेको के खानामा पनि, बाँचुन्जेल त अनि खाने लाउने भनेको, यति साह्रो लोभ पनि नगर हौ, मरेर च्यानमा त केही लाँदैन होला।
अब आज मात्र खाएर सधैँभरि पुग्दैन होला, बाचुन्जेल त खानै पर्यो, लाउनै पर्यो, लोभ नगरेर के गर्नु?
ए बाउ,
हे के भो?
मेरो बिहे गरिदिनु छिटो।
के रे तेरो बिहे गरिदिनु पर्यो रे? तेरो दिमाग त ठिक छ नि, पढ्नु सर्नु केही छैन, खालि बिहे गरिदिनु भनेको छ, खालि बिहे गरिदिनु भनेको छ। पहिला सुरु पढेर आफ्नो खुट्टामा उभि, अनि मात्र तेरो बिहे गरिदिन्छु।
म आफ्नै खुट्टामा त उभिरहेको छु त नि, तपाईँको खुट्टामा उभिएर हिँडेको छैन होला त म। खुरुक्कसँगले मेरो बिहे गरिदिनुहोस्, अरू कुरा म केही पनि जान्दिनँ।
छोरी, यो तेरो बिहे गर्ने उमेर होइन, पढ्ने लेख्ने उमेर हो, बुझिस्?
होइन मेरो पढ्ने लेख्ने उमेर, यो त मेरो बिहे गर्ने उमेर हो, बिहे। खुरुक्कसँगले मेरो बिहे गरिदिने भनेर भनिसकेको छु।
नमस्ते बुल्लु प्रसादजी।
अङ्कल, तपाईँले नि मलाई चक्लेट दिएको होइन?
हो
चक्लेट त एकदमै मिठो थियो नि अङ्कल, तर हेर्नु न अङ्कल, मेरो बाबुआमाले मेरो बिहे नै गरिदिएन। अब तपाईँले मेरो बिहे गरिदिनु है। है
चुट्की माइला, ओ चुट्की माइला, किन आएको भन्? ए खास कुरा चाहिँ के हो भन्दाखेरि नि, अघि म बसिराख्दाखेरि अब तपाईँको छोरीले चक्लेट भनेर चाहिँ अब त्यस्तै औषधि खाइछिन् क्या, अनि त्यो औषधि खाएपछि फेरि बिहे गर्न मन लागिहाल्छ। यदि तपाईँले बिहे गराइदिनु हुन्न भने पागल हुन्छ नि फेरि मान्छेहरू। त्यही भएको कारणले चाहिँ अब छिटोभन्दा छिटो बिहे गराइदिइहाल्नु पर्यो, त्यही भन्न आएको म त।
मेरो बिहे गरिदिनु ल, बिहे।
के भन्छ हौ चुट्की माइला, मेरो छोरी अहिले सानै छ, कसरी उसको बिहे गरिदिनु? अब मेरो काम त भनिदिने हो, अब बाँकी तपाईँको मर्जी।
मेरो बिहे गरिदिनु है, मेरो बिहे गरिदिनु, मेरो बिहे गरिदिनु, मेरो बिहे गरिदिनु,
हेत्तेरिका, कस्तो खालको दबाई बोकेर हिँडेको त?
मेरो बिहे गरिदिनु है।
तेरो यत्रो सानो उमेरमा कसरी बिहे गरिदिनु?
यदि तपाईँहरूले मेरो बिहे गरिदिनु भएन भने नि मलाई जे मन लाग्छ म त त्यही गरिदिन्छु।
हेर्नु है बुल्लु प्रसादजी, तपाईँको छोरी पागल हुन आँटिसक्यो, छिटोभन्दा छिटो बिहे गराइदिइहाल्नुहोस्।
लौ न रसुको बाउ, छिटो छोरीलाई पागल हुनबाट बचाऊ।
पक, म पण्डित बाजेलाई फोन गर्छु। हेत्तेरिका, फोन पनि लाग्दैन। हेलो पण्डित बा, सुन्नु न, मेरो छोरीको लागि एउटा केटा खोजिदिनु पर्यो। थाहा छ अहिले मेरो छोरी सानै छ, उसको उमेर भएको छैन, तर अहिले इमर्जेन्सी पर्यो क्या, छिटो राम्रो केटा खोजिदिनु पर्यो। अँ हुन्छ हुन्छ हुन्छ, ल ल अहिले म राखेँ। सुन त, एउटा केटा छ रे, तर उसलाई घर ज्वाइँ बनाएर राख्नुपर्छ रे।
लौ न, छोरीलाई बिदाई गरेर पठाउनु पर्ने बेलामा उल्टै ज्वाइँलाई पो घर ल्याएर राख्नु पर्ने भयो नि। त्यही भएर छिटो जाऊ, छोरी पागल हुन आँटिसक्यो।
यस, मेरो बिहे हुन्छ अब, ए मेरो बिहे हुन्छ, मेरो बिहे हुन्छ।
के के खानेकुरा खान्छ अहिले आएर हामीले टेन्सन दिन्छ। हिँड छिटो।
बैगन।
भाउजू के छ?
के
यसो दुध चिया पिउने मन थियो, दिनुहुन्छ कि?
भाग, मेरो छोरीको यति सानो उमेरमा बिहे गराएर अझ दुध चिया दिनुहुन्थ्यो कि भाउजू रे क्या?
खत्म, bye bye, tata, good bye.
तँलाई त नि म 20 दिन्छु, 20 खान्छस्? I mean खानुहुन्छ देवर बाबु?
अब भाउजू त कडै पुरिसक्नु हुँदो रहेछ त। अब के गर्नु? तपाईँको छोरीलाई मैले जबरजस्ती औषधि खुवाएको होइन क्या रे? अब तपाईँको छोरी आफैले चक्लेट भनेर मेरो हातबाट खोसेर खान्छन् त, अब मैले के गर्नु? अब यसो दाइ नभएको बेलामा भाउजूसँग रमाइलो गरौँ कि भनेर आएको।
बढी कुरा गर्ने होइन है देवर बाबु, फेरि चप्पल खोलेर हान्न नपरोस्। चप्पल खाने कि आफ्नो
चप्पल खानुभन्दा त बरु आफ्नो बाटो लाग्नै ठिक छ। म चाहिँ गएको।
कस्तो साइको मान्छे रहेछ क्या यो त।
A few moments later.
Mummy हेर्नुहोस् त, मैले बिहे गरेँ नि, ऊ चाहिँ तपाईँको ज्वाइँ कति राम्रो छ है। नमस्ते गर ल मम्मीलाई।
नमस्ते। ओहो कति राम्रो। मैले त उसँग नि बिहे गरेँ, अब तपाईँसँग पनि बिहे गर्छु म त।
होइन के भन्छ हौ यो मुर्दार? कस्तो खालको नमुना मान्छे उठाएर ल्याऊ अपुल्नु पर्छ, मसँग पो बिहे गर्ने भन्छ त।
कहाँ तिमी त मेरो बुढा भइसक्यौ त नि, अनि मेरो सौतेली मम्मीसँग चाहिँ बिहे गर्ने कुरा किन गरेको हँ?
तँसँग बिहे गर्दा चाहिँ हुन्छ, त्योसँग चाहिँ बिहे गर्न किन हुँदैन मैले?
ज्वाइँ साहब, ऊ त मेरो कान्छी बुढी हो नि, उसको र मेरो बिहे भइसक्यो क्या।
ए बिहे भइसक्यो तिम्रो? अब तिमीसँग बिहे भएर के गर्नु त, अब उसले मसँग गर्छ बिहे।
कस्तो साइको मान्छे रहेछ हौ यो त।
झाँग्री अब नगरा। ज्वाइँ साहब, हामी दुईटा बुढा बुढी उता सुत्छौँ, रसु माथि सुत्छ, तपाईँ चाहिँ उयो खाटमा सुत्नुहोस् न है।
नाइ म त यहाँ सुत्दिनँ, म त ऊ मुवासँग सुत्ने हो।
रोम रोम भाइयों।
कस्तो साइको मान्छे हौ यो त, कस्तो साइको मान्छे लिएर आएको हँ? लखेट यसलाई।
बाफ्रे, यसले त हाम्रो घर परिवार सबैलाई बिताउने रहेछ। छोरी, तेरो बिहे पनि भइगयो, तेरो रहर पनि पुरा भइगयो, बरु यसलाई चाहिँ लखेटिहालौँ।
नाइ, मेरो बुढालाई कहाँ लगेको?
छोड्दैन, तेरो बिहे भयो, अब तँलाई केही पनि हुँदैन, तेरो रहर पनि पुरा भयो क्या, चुप लागेर बस।
मेरो रहरै पुरा भएको छैन, बाँकी मेन काम त गर्नै बाँकी छ नि।
नमस्ते गाइजहरू, अहिले चाहिँ हामी भक्तपुरमा सुटिङ गर्दैछौँ। फाइनली हामीले सुटिङ सकिसक्यौँ। अहिले चाहिँ राति कति बज्यो? 9 बजेको छ गाइज। अब चाहिँ हामी घर जाँदैछौँ होइन। हाम्रो भिडियो हेर्दै गर्नु होला, हामी नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टमा आउनेछौँ। आज चाहिँ निकिता चाहिँ उपस्थित छैन, उसको कामले भएर भ्याएन, हामी फेरि ल्याउने प्रयास गर्नेछौँ है।
अनि हाम्रो भिडियोलाई लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् होला है।
ऐ रसु के बोल्ने बोला।
अब म के नै बोलौँ र हौ, बोल्न त बोल्ने केही थाहा छैन बोल्न नै।
ल
गाइजहरू माया चाहिँ गरिदिनुहोस् है हाम्रो भिडियोलाई ल,
ल।
गाइजहरू, जे भए पनि हाम्रो भिडियो हेर्न चाहिँ नभुल्नु होला। अहिलेको लागि चाहिँ
नकटाइकन हेरिदिनुहोस् होला है।
ल